र हामीले यो सार्वभौम आवधिक समीक्षा मार्फत भनौँ नि मानव अधिकारको वस्तुगत अवस्था के छ त्यसको बारेमा हामीले चाहिँ तपाईँको एउटा आकलन गर्ने स्थिति बन्छ र जहाँनिर चाहिँ तपाईँको उसको मानवाधिकारको पोजिसन कमजोर छ त्यो देशलाई, त्यो राष्ट्रलाई, त्यो ठाउँलाई चाहिँ तपाईँको अलि बढी जोरबल गरेर त्यसलाई रिकरेक्ट गर्ने अर्थात् फेरि करेक्ट गर्ने पोजिसन चाहिँ हामी बनाउन सक्छौँ, चाहे बनाउने काम गर्छौँ। मलाई लाग्छ अहिलेसम्म हामीले जहाँनिर चाहिँ साइलेन्स छ, हेर्नुहोस्, जस्तै वारमा साइलेन्स हुन्छ, ल पनि साइलेन्ट भइहाल्छ। अनि जहाँनिर साइलेन्स भयो त्यहाँनिर चाहिँ तपाईँको फुल्स मल्टिप्लाइड भन्छ क्या, when wise man are silent fools multiplied भन्छ। जब मान्छेहरू साइलेन्ट भइहाल्छ मूर्खताहरूका चाहिँ तपाईँका स्वरहरू ठुल्ठुला हुन थाल्छ, गलतहरूका प्रवृत्तिहरू चाहिँ बढ्न थाल्छ। त्यसकारण हामीले चाहिँ तपाईँको हिजोका दिनमा जति साइलेन्ट थियौँ उत्तिकै चाहिँ उत्पीडनका शिकार थियौँ। जो मान्छे जो चाहिँ तपाईँको साइलेन्ट रहेनन् ऊ चाहिँ तपाईँको अधिकार प्राप्त गरे, जसले चाहिँ साइलेन्टमा विश्वास गरे, साइलेन्समै चाहिँ भरोसा गरे, ऊ चाहिँ तपाईँको अधिकारविहीन भएर चाहिँ छटपटाउने काम गरे। त्यसकारण मेरो बुझाइ के छ कि साइलेन्सलाई चाहिँ ब्रेक डाउन गर्न जरुरी छ, अर्थात् ब्रेक थ्रु गर्न जरुरी छ, अनि मात्र यसले चाहिँ तपाईँको शान्ति स्थापना गर्न सकिन्छ। म के निवेदन गर्न चाहन्छु, पिस एन्ड ह्युमन राइट्स, सबैले चाहिँ तपाईँको मानव अधिकारलाई संरक्षण गरिदिने प्रतिबद्धता जनाउने काम गर्यो भने एकले अर्कोको अधिकार चाहिँ खोस्ने कुचेष्टा यदि गरेन भने समाज चाहिँ त्यसै पनि शान्त भइहाल्छ, अशान्त हुँदैन। तर हामी यो पुँजीवादी दुनियाँमा एकले अर्कोलाई चाहिँ तपाईँको अशान्त बनाउने काम गर्छौँ, आफ्नो स्वार्थ सिद्धिका लागि चाहिँ तपाईँको हरेक गतिविधि गर्छौँ, अरूलाई के हानि पर्दैछ त्यसको चाहिँ लेखाजोखा हामी गर्दैनौँ। र त्यो लेखाजोखा नगरेपछि चाहिँ तपाईँको हुन्छ के कि हामी चाहिँ तपाईँको यानि हाम्रो समाज अशान्त हुन्छ, अर्थात् हाम्रो समाज चाहिँ शान्त हुँदैन। त्यसकारण म अर्को कुरो भन्छु, हेर्नुहोस्, ह्युमन राइट्सको अर्को पक्ष भनेको फ्रिडम हो, स्लेभरीबाट मुक्ति हो। ह्युमन राइटको अर्को पक्ष भनेको चाहिँ तपाईँको यानि लिबर्टी हो, स्वतन्त्रता हो। आज मान्छे चाहिँ तपाईँको स्वतन्त्र भएको छ, राजाको पछि कुद्या छ। हेर्नुहोस्, स्लेभ भनेको थाहै छैन, स्लेभरी भनेको के हो त्यो थाहा छैन। हिजो चाहिँ तपाईँको स्पार्टकसले चाहिँ स्लेभरीको एगेन्स्टमा उसले चाहिँ आवाज उठाउने काम गरे। धेरै विद्रोह पछाडि, ठुलै विद्रोहपछि चाहिँ तपाईँको त्यहाँनिर दास प्रथाको उन्मूलन भयो, सामन्तवादको चाहिँ समाप्ति भयो। दास प्रथा भनेको सामन्तवाद हो, सामन्तवादको चाहिँ उन्मूलन भयो। अहिले फेरि चाहिँ तपाईँको पढे लेखेका भनौँ कि नपढे लेखेका, हिस्ट्री पढे म त हुन त अहिले स्पेसलाइजेसनको दुनियाँ छ, म्याथ पढ्ने विद्यार्थीलाई अङ्ग्रेजी बोल्न आउँदैन, हेर्नुहोस्, साइन्स पढ्ने विद्यार्थीलाई चाहिँ हिस्ट्रीको ज्ञान हुँदैन, हिस्ट्री पढ्ने विद्यार्थीलाई चाहिँ म्याथको ज्ञान हुँदैन। यसरी चाहिँ तपाईँको एजुकेसन प्रणाली हाम्रो भएको छ, जसले चाहिँ तपाईँको एउटा अङ्गलाई समात्दा अर्को अङ्ग चाहिँ टोटल इम्प्टी हुने कि अर्को अङ्ग चाहिँ टोटल भ्याकेन्ट हुने, त्यो जुन पोजिसन छ त्यो पोजिसनले चाहिँ तपाईँको मान्छेलाई ज्ञानको जुन सर्कमस्टान्सेस छ त्यो सर्कमस्टान्सेसलाई चाहिँ तपाईँको भ्याकेन्ट गरिदिएको छ। त्यसकारण मेरो के बुझाइ छ कि अहिले मान्छेले चाहिँ तपाईँको हामी कहाँ ज्ञान विज्ञानको दुनियाँ छ, हामी चाहिँ तपाईँको मोबाइलमै झुन्डिरहेका हुन्छौँ, हामी चाहिँ तपाईँको अध्ययन गर्दैनौँ, हामी समाजलाई अगाडि बढाउन के गर्नुपर्छ भन्ने चाहिँ ध्यान दिँदैनौँ। अनि चाहिँ तपाईँको कसैले केही कुरो लेखिदिएपछि, कसैले केही कुरो भनिदिएपछि उसकै पछि चाहिँ हामी कुद्छौँ र अन्तमा चाहिँ तपाईँको चिटेड हुन्छ, अन्तमा चाहिँ ठगिन्छ। अनि ठगेपछि चाहिँ तपाईँको ठगिएपछि फेरि चाहिँ तपाईँको नयाँ स्केलमा अर्थात् नयाँ हिसाबले चाहिँ उसले आफ्नो जीवन फेरि अगाडि बढाउनु पर्ने।